हामी हुन त जहाँ दुःख, जहाँ पीडा, जहाँ कष्ट, जहाँ टफ छ त्यो अर्को बात छ। जहाँ भिड पहरा जङ्गल, जहाँ दुःखको आँसु छ त्यो अर्को बात छ। त्यो गर्दाखेरि मैले पनि प्रतिज्ञा गरेको थिएँ कि म अध्यक्ष जस्तै म पनि यो काम सक्सेस गरेँ त मेरो लगाएको लुगा धुन्छु भनेर बसेको। आज चाहिँ म पुरै आफ्नो यो पोस्चर चाहिँ चेन्ज गर्नेछु। मेरो जुत्ता, ट्र्याक र भेस्ट।
ल हेर्नु साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब हामी भास्कर सरले यति बेला यहाँ
यो चाहिँ पोसाक हो, हाम्रो ब्यासकाको अब हामीले लगाउने पहिरन पोसाक रङ्गा भन्छौँ हामीहरू यसलाई।
पोसाको यो सौका समुदायको चाहिँ नि यो पहिरान हो, यो पोसाको यो रङ्ग भन्नुहुन्छ। आज कार्यक्रमको लागि
जस्तै लेडिजहरूले त्यो लगाएको उनीहरूको चुङबाला भन्छ भने यो चाहिँ हामीले
चोङबाला भन्छ त्यसलाई, यो चाहिँ रङ्ग
पुरुषहरूले लगाउने रङ्गा, महिलाले लगाउने चुङबाला, अनि यो चाहिँ रङ्गा
रङ्गा रङ्गा, ओहो रङ्गा। ल हेर्नुहोस्, यस यति बेला हाम्रो भास्कर सरलाई यति बेला हामी यहाँ देख्दैछौँ भने भाइको प्रवीण होइन, प्रवीण भाइलाई पनि हामी देख्दैछौँ।
हजुर सर, नमस्कार।
रङ्गा पहिरानमा चाहिँ यति बेला यो चाहिँ विशेष गरेर ब्यासका चाहिँ सौका समुदायले चाहिँ नि प्राय यो पोसाक चाहिँ लाउनुहुन्छ।
हजुर,
यति बेला मैले अलिक फुल देखाउँदैछु। विशेष गरी यो हातमा चाहिँ लिनुभएको यो चाहिँ के?
यो चाहिँ धाबिया भन्छन्,
तरवाल। अब हामीले जुन अब त्यहाँ उसमा नाच्न जाँदाखेरि उ गर्ने
तरवाल
ए सुनको हो यो,
होइन, यो खालि चाँदीको।
होइन, त्यतिकै यो सोपिस हो
सोपिस हो यो। अलिक यस्तो टक्क देखाइदिनुहोस् न।
झार्न
वाओ, ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब हामी कार्यक्रममा को लागि विशेष गरेर है तयारी हो।
हजुर हजुर, तयारी।
जाने तयारी
ओहो ल गजबको यो के भन्नुभयो यो रङ्गा, अनि यसलाई चाहिँ के भन्छ?
रङ्गा
तरवाल
तरवाल।
तरवार। तरवारसहित यति बेला उहाँहरू चाहिँ कार्यक्रममा प्रदर्शन गर्नको लागि यति बेला उहाँहरू जाँदै हुनुहुन्छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ। लाउनु भएन त हजुरले चाहिँ खोइ?
हिजो लगाएको, आज साह्रै लगाएको।
ए ल ल ल है त, ल म माथि भेट्ने है त। आज कार्यक्रम होइन दिदी, कार्यक्रममा माथि है उद्घाटनमा आज ठुलो मान्छे पनि आउनु भएको छ।
कार्यक्रम हो, कार्यक्रम माथि कार्यक्रममा पुलको उद्घाटनमा। हजुर हजुर, हर्क साम्पाङज्यू।
को आउनु भएको छ? हर्क साम्पाङज्यू।
हजुर,
कस्तो लाग्छ दिदी तपाईँलाई
हर्क साम्पाङ कस्तो लाग्छ? राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
है? राम्रो लाग्छ है?
हजुर
हिजो तपाईँहरूले स्वागत पनि न्यानो गर्नुभयो उहाँलाई है, स्वागत गर्नुभयो।
हजुर हजुर हजुर, उद्घाटन छ आज।
आज चाहिँ उद्घाटन छ, उद्घाटन छ है।
हजुर,
हर्क साम्पाङ कतिको चिटिक्क भएर आउनु भएको रहेछ?
धेरै चिटिक्क, धेरै चिटिक्क भएर आउनुभएको रहेछ।
चिटिक्कै हो। ल ल है त, ल हामी जाउँ अब कार्यक्रमतर्फ।
हजुर, ल ल,
ल कार्यक्रमतर्फ चाहिँ यति बेला हामीले यहाँ प्रवीण भाइलाई देख्दैछौँ।
हजुर हजुर।
विशेष गरेर चाहिँ उहाँले चाहिँ नि रोङ्का
होइन, रङ्गा।
रङ्गा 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 पहिरानमा चाहिँ यति बेला उहाँहरू सजिएर चाहिँ नि यति बेला उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ साथीहरू।
किनभने ढिलो भइसक्यो, मौसम पनि प्याक हुन आँटिसक्यो, धेरै वक्ताहरू धेरैजना थियौँ, सबैलाई समेट्नै पर्छ। बोरिङ नमान्नु होला, कार्यक्रम उठ्दा उठ्दा थाकिसक्यो, खुट्टा हल्लाउँदै गरौँ। हाम्रो मान्यजीले भन्यो खुट्टा हल्लाउँदै गरौँ है। आजको यस कार्यक्रमको प्रमुख अतिथि श्रम पिताज्यू, साथै विशिष्ट रोपेको बिउको अन्तिम फल प्राप्त भएर हामी सुदूरपूर्व फर्किनेछौँ र सुदूरपूर्वबाट आएको सम्पूर्ण श्रमदाताहरूलाई म आज सम्झिन चाहन्छु। यहाँ जम्मा हामीले 5वटा टिमहरू यहाँनिर रोटेट गरेर यो अभियान सम्पन्न गऱ्यौँ। यो अभियानमा चलाउँदै गर्दाखेरि धेरै धेरै हर्डल्स, धेरै बाधा अब्स्टिकलहरू आएका थिए, मौसमको च्यालेन्जहरू थुप्रै थिए, तर त्यो चिजहरूलाई हामीले पार गर्दै हामी हुन त जहाँ दुःख, जहाँ पीडा, जहाँ कष्ट, जहाँ टफ छ त्यो अर्को बात छ। जहाँ भिड पहरा जङ्गल, जहाँ दुःखको आँसु छ त्यो अर्को बात छ। त्यो भएर हामीले जे जस्तो श्रम अगुवा थियौँ, श्रमदाताज्यूहरू सबै अनेकतामा एकतामा बाँधेर टिमवर्क र टिम बिल्डिङमा बसेर हामीले काम गऱ्यौँ। पक्कै पनि म त अलिक कालो कालो देख्नुभयो होला, म पनि अलिकति हर्क साम्पाङको चेला होइन, महाचेला हो। त्यो भएर पनि मैले नि यहाँ आउने बित्तिकै चैत 24 गते यहाँनिर शिलान्यास भएपछि यहाँको मैले नेतृत्वको टेकओभर गर्दाखेरि मैले पनि प्रतिज्ञा गरेको थिएँ कि म अध्यक्ष जस्तै म पनि यो काम सक्सेस गरेँ त मेरो लगाएको लुगा धुन्छु भनेर बसेको। आज चाहिँ म पुरै आफ्नो यो पोस्चर चाहिँ चेन्ज गर्नेछु। मेरो जुत्ता, ट्र्याक र भेस्ट पनि म आजदेखि नयाँ अर्को लाउनेछु। र आज म अरूभन्दा पनि आजसम्म मैले 4-5 वर्ष भयो म हर्क साम्पाङजीको सिद्धान्तमा अडिग रहेर म काम गरिरहेको छु। र आज भन्न चाहन्छु म हर्क साम्पाङको सिद्धान्तमा म एउटा केस पनि बाहिर रहेर कुनै काम गर्दिनँ। र सम्पूर्ण मलाई जति पनि अध्यक्षज्यूले, मेरो अगुवा श्रमदाताहरूले, सारा नेपालले मलाई सम्मान प्रशंसा गरिराख्नु भएको छ संसारबाट। त्यो प्रशंसा पक्कै पनि मलाई स्याबासी, अझै मलाई काम गर्नुपर्छ, तैँले समाजको लागि र देशको लागि हो भनेर म जिम्मेवारी सम्झेको छु।
र मैले श्रम पिताबाट पाएको सब प्रशंसाहरू, मलाई स्याबासीहरू मेरो सम्पूर्ण मेरो श्रमदाताको टिमलाई म श्रेय दिन चाहन्छु। र यहाँनिर थुप्रै यहाँनिर हाम्रो उहरू थियो, तर त्यो कार्यक्रमलाई छोट्याएर यो हाम्रो श्रम पिताज्यू बोलेपछि म त्यो कार्यक्रमलाई गोहन गराउनेछु। र यति भन्दै सम्पूर्ण अहिलेसम्म हामीसँग जोडिने सुदूरपश्चिममा 371 जना अहिले यहाँ श्रमदान फर्किनु भयो। यहाँ हाइल्टी थियो, आएको भोलिपल्ट ब्रिफिङ गरेर फेरि काममा लगाइयो। धेरै मेडिकली उहरू पनि आएको थियो, तर त्यसलाई हामीले ठुलो इस्यु लियौँ न। र यहाँको स्थानीयलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ बस्दै गर्दाखेरि तपाईँलाई केही असहजिलो भयो होला र यहाँको जग्गादातालाई पनि हामीले कदर पत्र पनि रेडी गर्छौँ, अहिले त्यो पनि वितरण गर्नेछौँ। र अहिले फेरि म थप्नेछु केही कार्यक्रम। र यति भन्दै म अझ छिटोभन्दा छिटो हाम्रो श्रम पिताज्यूलाई म टाइम दिन चाहन्छु र यति भन्दै मेरो कुरा एकछिनको लागि चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रम अभिवादन। बोल्नुपर्ने थुप्रो थियो।
धन्यवाद प्रसाद राईज्यू, उहाँले पनि
हामीले 85 दिनमा दुमलिङमा आएर पुल निर्माण गरिसकेका छौँ। आज माननीय हर्कराज साम्पाङज्यू यानि कि श्रम पिताको बाहुलीबाट उद्घाटन पनि भइसकेको छ। दुःख कष्टहरू सुरुमा धेरै थिए, त्यसलाई हामीले सहँदै सहँदै गयौँ, त्यसलाई हामीले व्यवस्था गर्दै गयौँ। यहाँनिर आउन जान यति गाह्रो थियो, तर हामीलाई यहाँका स्थानीयवासीहरूले धेरै सहयोग गर्नुभएको छ। आउँदाखेरि जाडो थियो, पानी परिरहेको थियो, उहाँले आफ्नो घरको लुगाहरू दिएर हामीलाई सहयोग गर्नुभएको छ। आफ्नो घरमा हामीलाई सुत्ने ठाउँ दिएर सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस झुलुङ्गे पुल निर्माण समितिको म कोषाध्यक्षको हैसियतले पनि यहाँहरूलाई एउटा कुरा म भन्न चाहन्छु। आज हामीले यहाँ जति पनि जुटेका, जति पनि खर्च भएका खर्च विवरणहरू हामीले पेस गर्न सकेनौँ। किन भन्नुहुन्छ भने अझै पनि हामीले धेरै कुराहरू मिलाउनु पर्नेछ। श्रमदाताहरूलाई पनि फेरि हामीले घरसम्म पुर्याउनु पर्ने हुन्छ र हामीले धेरै कुराहरू पनि जोडेका छौँ। त्यसको हर हिसाब चाहिँ हामीले पूर्व धरानमा गएर बसेर हामीले अडिट गरेर यहाँहरूलाई सञ्चार माध्यमबाट चाहिँ हामीले सार्वजनिक गर्ने बाचा गर्दछु। साथै यहाँहरूलाई हामीले पैसा 85 दिनमा बस्दाखेरि धेरै दुःख दियौँ होला, गाउँघरमा मिठो नमिठो बोलियो होला, त्यसको लागि पनि तपाईँहरूले हामीलाई माफ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीले पुल मात्रै जोडिनौँ, तपाईँ हाम्रो सम्बन्ध जोडियो, तपाईँहरूको माया मनमुटुमा राखेर हामी भोलि बिहान 7 बजेभित्रमा जाँदैछौँ। हामीलाई माया लाग्छ, हामीले गरेको ठाउँको एकदमै याद आउँछ। र म यहाँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यहाँ यो हाम्रो ट्रस हालेको छौँ, यहाँनिर चाहिँ अलिकति पाखा भएको हुनाले गर्दाखेरि तपाईँहरू सहज रूपमा पस्न सक्नुहुन्छ, तर यहाँ त पस्न मिल्ने रहेछ भनेर साना नानीहरू होसियारसँग यहाँनिर नपसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रो श्रमदाताहरू हामी यहाँ छौँ, लास्टसम्म बसेका छौँ, मनमुटाउ भयो होला, हरेक कुराहरू हाम्रो टिमबाट, हामी आयोजकको टिमबाट कमी कमजोरी भयो होला, त्यसलाई पनि तपाईँहरूले हामी सबै एउटै श्रमदाता हो, हाम्रो सबै हामी एउटै टिम हो भनेर तपाईँहरूले दुःख मन नगरिकन घर फर्किदिनु होला भन्न पनि चाहन्छु। र अन्तमा स्थानीयवासीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँहरूको माया मनमुटु अनि यो दृश्यहरूलाई हामीले आँखाको नानीमा सजाएर जानेछौँ। र म यहाँ के पनि भन्न चाहन्छु भने अघि वडा अध्यक्षज्यूले भन्नुभयो शिवताल चाहिँ हामी 7.5 घन्टा लगाएर गयौँ, त्यहाँको बाटो पनि रहेन रहेछ। त हजुर यहाँ के अरे वडा अध्यक्षको हैसियतले तपाईँ कुनै पनि पार्टी जाति नहेरिकन तपाईँले पनि यहाँ श्रमदानद्वारा पैदल यात्रा बनाउन सक्नुहुन्छ र यहाँ चाहिँ पथमार्ग बनाउन सक्नुहुन्छ। र दुमलिङवासीहरूलाई तपाईँहरूको ठाउँमा धार्मिक स्थलमा पर्यटक आउन चाहन्छन्, आउन् भन्ने इच्छा लाग्छ भने तपाईँहरूले श्रमदानद्वारा पनि बाटो बनाउन सक्नुहुन्छ। सरकारको आश नगर्नुहोला पनि म भन्न चाहन्छु। धन्यवाद।
हामीले फाइनल हाम्रो हरहिसाबहरू बाँकी नै छ। त्यो कारणले गर्दाखेरि अब हामी पूर्वमा गएर धरान पुगेर सम्पूर्ण विवरणहरू निकालेर अडिट गरेर चाहिँ हामी फेरि पनि हाम्रो मिडिया मार्फत पत्रकार सम्मेलन गरेर चाहिँ हामी यो खर्च विवरणहरू प्रस्तुत गर्नेछौँ। यो जानकारी सम्पूर्ण कामहरूको बारेमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म श्रम अगुवा तथा यो झोलुङ्गे पुल निर्माणका टिम लिडर प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Hello hello. धेरै ढिलो भयो, म इन्फर्मल बोल्छु, छिटो छिटो 2 मिनट सकिहाल्छु। यहाँ श्रम अगुवा तथा यहाँको झोलुङ्गे पुल निर्माणको चाहिँ लिडरको हिसाबले म 2 मिनट लिन्छु, किनभने ढिलो भइसक्यो, मौसम पनि प्याक हुन आँटिसक्यो, धेरै वक्ताहरू धेरैजना थियौँ, सबैलाई समेट्नै पर्छ। बोरिङ नमान्नु होला, कार्यक्रम उब्दा उब्दा थाकिसक्यो, खुट्टा हल्लाउँदै गरौँ, हाम्रो मान्यजीले भने खुट्टा हल्लाउँदै गरौँ है। आजको यस कार्यक्रमको प्रमुख अतिथि श्रम पिताज्यू साथै विशिष्ट रोपेको बिउको अन्तिम फल प्राप्त भएर हामी सुदूरपूर्व फर्किनेछौँ र सुदूरपूर्वबाट आएको सम्पूर्ण श्रमदाताहरूलाई म आज सम्झिन चाहन्छु। यहाँ जम्मा हामीले 5वटा टिमहरू यहाँनिर रोटेट गरेर यो अभियान सम्पन्न गऱ्यौँ। यो अभियानमा चलाउँदै गर्दाखेरि धेरै धेरै हर्डल्स, धेरै बाधा अब्स्टिकलहरू आएका थिए, मौसमको च्यालेन्जहरू थुप्रै थिए, तर त्यो चिजहरूलाई हामीले पार गर्दै हामी हुन त जहाँ दुःख, जहाँ पीडा, जहाँ कष्ट, जहाँ टफ छ त्यो हरको बात छ, जहाँ भिर पहरा जङ्गल, जहाँ दुःखको आँसु छ त्यो हरको बात छ। त्यो भएर हामीले जे जस्तो श्रम अगुवा थियौँ, श्रमदाताज्यूहरू सबै अनेकतामा एकतामा बाँधेर टिमवर्क र टिम बिल्डिङमा बसेर हामीले काम गऱ्यौँ। पक्कै पनि म त अलिक कालो कालो देख्नुभयो होला, म पनि अलिकति हर्क साम्पाङको चेला होइन, महाचेला हो। त्यो भएर पनि मैले नि यहाँ आउने बित्तिकै चैत 24 गते यहाँनिर शिलान्यास भएपछि यहाँको मैले नेतृत्वको टेकओभर गर्दाखेरि मैले पनि प्रतिज्ञा गरेको थिएँ कि म अध्यक्ष जस्तै म पनि यो काम सक्सेस गरेँ भने त मेरो लगाएको लुगा धुन्छु भनेर बसेको। आज चाहिँ म पुरै आफ्नो यो पोस्चर चाहिँ चेन्ज गर्नेछु, मेरो जुत्ता, ट्र्याक र भेस्ट पनि म आजदेखि नयाँ अर्को लाउनेछु। र आज म अरूभन्दा पनि आजसम्म मैले 4-5 वर्ष भयो म हर्क साम्पाङजीको सिद्धान्तमा अडिग रहेर म काम गरिरहेको छु। र आज भन्न चाहन्छु म हर्क साम्पाङको सिद्धान्तमा म एउटा केस पनि बाहिर रहेर कुनै काम गर्दिनँ। र सम्पूर्ण मलाई जति पनि अध्यक्षज्यूले, मेरो अगुवा श्रमदाताहरूले, सारा नेपालले मलाई सम्मान प्रशंसा गरिराख्नु भएको छ संसारबाट, त्यो प्रशंसा पक्कै पनि मलाई स्याबासी, अझै मलाई काम गर्नुपर्छ तैँले समाजको लागि र देशको लागि हो भनेर म जिम्मेवारी सम्झेको छु। र मैले श्रमपिताबाट पाएको प्रशंसाहरू, मलाई स्याबासीहरू मेरो सम्पूर्ण मेरो श्रमदाताको टिमलाई म श्रेय दिन चाहन्छु। र यहाँनिर थुप्रै यहाँनिर हाम्रो उहरू थियो, तर त्यो कार्यक्रमलाई छोटाएर यो हाम्रो श्रमपिताज्यू बोलेपछि म त्यो कार्यक्रमलाई गोहन गराउनेछु। र यति भन्दै सम्पूर्ण अहिलेसम्म हामीसँग जोडिने सुदूरपश्चिममा 371जना अहिले यहाँ श्रमदान फर्किनु भयो। यहाँ हाइल्टी थियो, आएको भोलिपल्ट ब्रिफिङ गरेर फेरि काममा लगाइयो। धेरै मेडिकली उहरू पनि आएको थियो, तर त्यसले हामीले ठुलो इस्यु लियौँ न। र यहाँको स्थानीयलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ बस्दै गर्दाखेरि तपाईँलाई केही असहजिलो भयो होला र यहाँको जग्गादातालाई पनि हामीले कदर पत्र पनि रेडी गर्छौँ, अहिले त्यो पनि वितरण गर्नेछौँ। र अहिले फेरि म थप्नेछु केही कार्यक्रम। र यति भन्दै म अझ छिटोभन्दा छिटो हाम्रो श्रम पिताज्यूलाई म टाइम दिन चाहन्छु र यति भन्दै मेरो कुरा एकछिनको लागि चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रम अभिवादन। बोल्नुपर्ने थुप्रो थियो।
धन्यवाद प्रसाद राईज्यू, उहाँले पनि सम्पूर्णमा नमस्ते। म नवीन राईको तर्फबाट फेरि आज हामी यही सहयोगको सिलसिलामा जोडिरहेका छौँ र आज हामीलाई चाहिँ भनौँ न विशेष मलाई नै मेरै नाममा चाहिँ हाम्रो सोम साम्पाङ राई भोजपुर, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ है। उहाँले चाहिँ सोम साम्पाङ भाइले चाहिँ हाम्रो दाइ अमरसिंह धामी दाईलाई चाहिँ यो उपचार खर्च त अस्ति पनि हामीले प्रदान गरिसकेको छौँ र उहाँले चाहिँ औषधि
औषधि
हजुर औषधि खरिद गर्ने भनेर चाहिँ होइन 36,000 रुपियाँ पठाइदिनु भएको छ। सोम साम्पाङ हाम्रो भाइ उहाँ अस्ति भर्खर मात्रै पनि हाम्रो यो आएर यस ठाउँमा आएर चाहिँ होइन श्रमदान गरेर उहाँ फर्किसक्नु भएको छ र श्रमदान गर्ने क्रममा चाहिँ उहाँले थुप्रै सहयोग गर्नु भएको छ होइन।
यता आए गएर
तल गएर स्कुलमा पनि सहयोग गर्नुभएको छ, यहाँ आएर पनि विभिन्न किसिमको चाहिँ उहाँले सहयोग गरेर फर्किसक्नु भएको छ। भाइले मलाई नै मेसेज गरेर फोन गरेर दाइ ल है चाहिँ तपाईँले नै तपाईँको हातबाट चाहिँ हाम्रो अमरसिंह धामी दाईलाई चाहिँ औषधि मूल्यको लागि मैले छोटो थोरै रकम पठाइदिएको छु, यो हात पारिदिनु है भनेर उहाँले भन्नुभएको छ। र दाइ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन हाम्रो सोम साम्पाङ भाइले हजुरलाई पठाइदिनु भएको रकम मैले हजुरलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। र सोम भाइ मैले हजुरले पठाइदिनु भएको रकम मैले हाम्रो अमरसिंह दाईलाई चाहिँ मैले हस्तान्तरण गरिसकेको छु। र सोम भाइलाई हामी सम्पूर्णको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यति भन्दै हाम्रो रोहित सरको पालो है।
धन्यवाद सर। हाम्रो नवीन सरलाई आउनु, नवीन सर यहीँ बसौँ।
म तपाईँलाई ठाउँ छोडिदिएँ
हजुर, सोम सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले भोजपुरबाट आउनुभएको थियो टिम लिड गरेर होइन, जाने बेला यहाँ पनि आएर दिनुभएको थियो।
हो हो हो
कस्तो यो गजबको भनौँ न एउटा उदाहरण, आउनुभयो आफ्नै खर्चमा उहाँहरू टिम बनाएर आउनुभएको थियो, श्रमदान गर्नुभयो, फेरि जाने बेलामा यहाँ सहयोगहरू पनि गरेर जानु थुप्रै।
हो
सोमजीले फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो कैलाशीहरू जानुभयो तल यो जुन सर्वहित स्कुलमा चाहिँ 25,000को आफ्नो आमाको नाममा होइन अक्षय कोष पनि स्थापना सरी माफ गर्नु होला, छोरीको नाम अक्षय कोष पनि स्थापना गरिदिनु भएको छ।
हो हो छोरीको।
कति उदाहरणीय शिक्षाको लागि हेर्नु न होइन, यस्तो कामहरू भइरहेको छ। र यो चाहिँ फेरि पनि खासमा यसरी अब चाहिँ सहयोगहरूलाई बन्द गरौँ न, किनभने हामी त जाने बेला भयो भनेको। हिजो एकजनाले फोन गर्नुभयो, इजरायलमा हुनुहुन्छ सुरुङ्गा झापा निवासी उज्जवल भुजेलजी, उहाँले हाम्रो अमर दाईलाई चाहिँ म 5,000 पठाइदिन्छु भन्नुभएको थियो, तुरुन्तै पनि पठाइदिनु भयो। यो 5,000 रुपियाँ पनि हस्तान्तरण गरिदिनको लागि म हाम्रो नवीन सरलाई नै एडमिन इन्चार्जलाई नै आग्रह गर्दछु। हस् त, नमस्कार, धन्यवाद।
हजुरलाई हजुर यो हजुरलाई चाहिँ औषधि मूल्यको लागि भनेर चाहिँ
ल धन्यवाद।
दाजुहरूले अब केही भन्नुहुन्छ कि दाजु तपाईँले?
सबैलाई धन्यवाद मेरो तर्फबाट।
सर
उहाँलाई धेरै धन्यवाद।
हजुर हजुर
उहाँको स्वास्थ्य शुभकामनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँलाई धेरै, उहाँ अगाडि पनि सहयोग दिनुभयो उहाँ भाइले, अहिले पनि सहयोग दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न हृदयदेखि भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। यता केही छ तपाईँको?
त्यस्तै छ। तपाईँ भनिदिनुहोस्।
हजुर,
सबैलाई नमस्कार। यस सहयोगी दाताहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई सम्झेका छौँ। यसा मनकारीहरूलाई सधैँभरि यिनलाई धनले छाओस्।
गरिब दुःखको दया गर्नुभयो भनौँ, गरिब दुःखको दया गर्नुभयो भनौँ न।
हजुर, गरिब दुखीलाई यति सहयोग गर्दै दया मान्ने,
दया गर्ने मान्छेलाई सबैलाई बधाई छ।
दुखेको घाउमा मलम लानेलाई सबैलाई हृदयदेखि सम्झेका छौँ। उनलाई यहाँको इष्टकुले भगवान्ले साथ दियोस्, सधैँभरि उनलाई यसो धनले छाइरहोस्, हामीलाई हामी यसो साथ पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। यो हर्क साम्पाङ माननीयज्यूका लाग्दा यो सबैलाई हामीलाई यो चिनाएको हो, जनाएको हो। गिरिशमा नानीका लाग्दा पनि तिन दुईजनाको कारणले हामीले यति सहयोग मलम लाउन पाए। देश विदेशका मानिसहरूले हामीलाई देखेको छ। तिनलाई हरेक पाइलामा ठेस नलागोस्, शत्रुको नजर बैरीको नजर नलागोस्, भगवान्ले साथ दिउन् त्यति भन्न चाहन्छु।
गरेको काम सफलता होस्।
सबैलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हम दुखीलाई, दुखी गरिबहरूलाई, यति दुखीको घाउमा मलम लानेहरूलाई हृदयदेखि सम्झेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल भयो।